Hello everyone, good morning, welcome back to my आमाको च्यानल। र सधैँ जस्तै आज पनि हामी तल रुमहरू डल्लै साफ सुग्घर गरेर चाहिँ यहाँनिर आमाको सानो चुल्हामा चाहिँ आइसकेका छौँ। र पछाडि चाहिँ आमाले यहाँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँहरूले, खाना बनाउनु हुँदैछ। र आज चाहिँ हामी एक जग्गा जाने भनेर सोचिरहेको छौँ र कसरी जाने, किन जाने, त्यो सबै तपाईँहरूलाई यो भ्लगमा देखाउने छु। तबसम्मको लागि यो भ्लग हेरिबस्नुहोस् होला। यहाँनिर चाहिँ आमाले अलरेडी भात बसाएर पनि पाकि पनि सक्यो। यहाँनिर छ आलु र अन्डाको के बनाएको, झोल कि ग्रेभी? झोल। यहाँ छ यी मसाला। र अब चाहिँ यी आलु र अन्डा यहाँ पकाउनु हुँदैछ।
अनि मेरो यहाँनिर झोल पनि उम्लिन आँट्यो हो। त्यसपछि चाहिँ अब हामी खानासाना मजासँगले खाइसकेपछि मात्रै अरूको सेवा गर्नुपर्छ नि त। भोकभोकै त गर्नु सकिँदैन, किनभने हामीलाई कतिवटा जग्गाहरूतिर त इभन पानीधरि पनि अब नसोध्ने जग्गाहरूतिर पनि पुग्छौँ हामी, होइन। त्यही भएर चाहिँ टन्नसँगले खाना खाने हो, किनभने आफ्नो हेल्थ पनि केयर गर्नुपर्ने हुन्छ, होइन। अनि त्यसपछि चाहिँ हामी कहाँ जान्छ तपाईँहरूलाई हामी यो भिडियो माध्यममै देखाउन चाहन्छौँ है।
यहाँ चाहिँ हाम्रो तातो तातो भात पनि रेडी भइसकिसकेको छ। यहाँनिर आमाले चाहिँ सबै भात चाहिँ यो डिस्कमा खनाइसक्नुभयो। अनि किन भनेर सोच्नुहुँदै होला, किनभने चाहिँ त्यो अघि बसाएको कुकर चाहिँ एकदम कालो हुन्छ, त्यसले गर्दा लाग्छ नि त हाततिर खाँदा पस्किँदा। अनि फेरि हाम्रो घरमा चाहिँ यहाँ सबैजना एउटै टाइममा खाँदैन, त्यसले गर्दाखेरि चाहिँ यहाँ हालिराखेको तातो पनि बस्छ खाना, त्यही भएर। अब यहाँनिर चाहिँ हाम्रो अन्डाको र आलुको करी पनि रेडी भइसकिसकेको छ। अब यहाँनिर चाहिँ आमाले फेरि अर्को सब्जी बनाउनु लागि केलाउनु हुँदैछ। यो चाहिँ के भन्दाखेरि चाहिँ यो फर्सीको मुन्टा, त्यहाँदेखि यो चाइनिज बी, त्यहाँदेखि यो तिते बी, तिनटै मिक्स गरेर चाहिँ एउटा मिक्स भेजिटेबल जस्तो बनाउनुहुन्छ अरे। आमालाई चाहिँ पुरा मनपर्छ बी त्यसै पनि, अनि त्यसै पनि हरियो परियो पुरा मन पराउनुहुन्छ, त्यसले गर्दा। फेरि हाम्रो यहाँ पेइङ गेस्टमा चाहिँ एकजना दिदी हुनुहुन्छ नि त, जो चाहिँ भेज हुनुहुन्छ, दिदीलाई पनि मनपर्छ यस्तो, त्यसले गर्दा आमाले बनाउनु हुँदैछ। यो चाहिँ अब फेरि आमाले पदिना, टमाटर र यो डल्ले खोर्सानीको अचार पिस्न आँट्नु भएको छ। यो सबै चाहिँ हाम्रो बारीकै हो है। यो चाइनिज बी चाहिँ आमाले डल्लै हाल्नु हुँदैछ, किनभने चाहिँ यो चाहिँ पकाउँदा पकाउँदै फुट्छ अरे नि त। मलाई चाहिँ खासै मन पर्दैन बी, तर आमाको चाहिँ फेभरेट हो। अब चाहिँ यहाँनिर पदिनाको अचार बनाउनु हुँदैछ आमाले। हाम्रो सिलौटो चाहिँ यस्तै छ है, किनभने यो सिलौटो चाहिँ हामी सानो हुँदा 2012मा, है आमा? 12मा यहाँ सर्दा, यो घरमा सर्दाखेरि चाहिँ आमाको साथीले चाहिँ यो दिनुभएको नि त। अन्त नयाँ किनौँ भन्दा पनि मान्दैन आमा चाहिँ, यही चलाउँछ अरे, जे गरे पनि।
माया लाग्छ।
पुरा माया लाग्छ अरे नि त।
दुःखको समयमा यसले साथ दिएको कतिपल्ट।
अब यो अचार रेडी भएपछि चाहिँ म चाहिँ खाना खान्छु, किनभने मलाई चाहिँ यो तरकारीमा बी हालेको चाहिँ मन पर्दैन नि त, त्यसले गर्दा। आमाले चाहिँ एकछिनतिर खानुहुन्छ अरे, यो पाकेर ओरेर सबैलाई दिइसकेर मात्रै।
आमामामा, पुरै पाकेछ नि त।
यो चाहिँ बाजेको लागि हो, हेड अफ the family. आमा भन्यो कति हालिदिनु? हँ? हुन्छ यति बा? भात चाहिँ अलिक डढेछ हो, दाउरामा पकाउँदा चाहिँ यस्तै हुन्छ अब। डढ्छ नि। अलिक निकालेर हाल्नुपर्छ नि त। हामी दाल चाहिँ एउटामै हालिदिन्छ बाजे बोजूलाई, किनभने सँगै बसेर खाना खानुहुन्छ नि त, त्यसले गर्दा। ओइ, कति खान्छस्? हुन्छ?
ट्युसन छ अरे छिटो।
सँगै जाने हामी ओह्रालो र त यहाँ।
भात चिसो हुन्छ, त्यो पुन्यु निकाल्नुपर्छ बाहिर। अन्त म टाइट गरेर बन्द गर्नुपर्छ।
खान्छ, अचार खान्छस्? हँ?
तड्का, अर्ग्यानिक तड्का लगाएको।
म चाहिँ खाएको ल। राम्रो छ।
यो चाहिँ क्यामेरामा आउनु मान्दैन।
यसको चाहिँ यस्तै हो बानी नै, खाँदा यसरी खान्छ है।
अर्ग्यानिक तड्का लगाएको सब्जी चाहिँ कस्तो भएछ हेर्नुहोस् त यो।
लु, अब सबैको पालो सक्यो, यहाँ चाहिँ आउँछ आमाको पालो। अब पसिनै पसिना भएछ गरमले।
गरम भयो।
अहिले चाहिँ आमा र म घरको कामसाम सकेर खानासाना खाएर रेडी भएर चाहिँ यहाँ तल दोकानमा बाजेको लागि सौदा गर्नु आइरहेको छौँ र आमा चाहिँ त्यहाँभित्र दोकानमा सौदा गर्नुहुँदैछ र म चाहिँ यहाँ वेट गरिरहेको छु। र हाम्रो दुईजना एनजिओको आन्टीहरू पनि हामीसँग जानुहुन्छ अरे र साथै एकजना आन्टी हुनुहुन्छ, उहाँले चाहिँ सायद हाम्रो हिजो फेसबुकको पोस्ट देखेर होला उहाँले पनि हेल्प गर्छु भनेर चाहिँ उहाँ पनि जान्छु भन्नुभएको छ। तर उहाँले चाहिँ तल काली मन्दिरको छेउमा भेट्नु भनेर भन्नुभएको छ र के कसो हुनेछ तपाईँहरूलाई म सबै भ्लगमा देखाउने छु। तबसम्मको लागि हेरिबस्नुहोस् होला।
दिदी, मासु छ? मासु पनि लगिदिनु पऱ्यो आधा किलो।
एक घन्टाको।
अस्ति उता गएको देख्छु, आएको देख्ने किन चामल? सौदापात किनिवरी चाहिँ हामी गएको। अब चाहिँ यहाँ चाहिँ हाम्रो दुईजना दिदीहरू पनि बसिरहनु भएको रहेछ। लु आउनु दिदी। पिलो निस्केको छ नि त, अन्त चामल बोक्नु चाहिँ मलाई अलिक असुविधा हुन्छ भनेर चाहिँ दिदीहरूलाई मैले फोन गरेर जाउँ न हौ भनेको थिएँ, आइपुग्नु भयो। यही हो।
Hello, hello.
पिलो निस्केर नि।
नमस्ते अङ्कल।
नमस्ते दाजु। नमस्ते दाजु। तपाईँले बोलाउनु भयो अनि नआउनु पनि कसरी, होइन?
उयो भन्दै हुनुहुन्थ्यो नि त, यसो उयो फोन गर्नु नि भन्दै हुनुहुन्थ्यो नि त।
पकाएर चाहिँ आफै खानुहुन्छ दाजु? पानी चुन्छ के हो दाजु?
पानी ऊ भित्रबाट पसेर, ऊ यहाँबाट पसेर हेर्नु सिँढी फेरि मान्छे चल्नु नहुने।
सबै पानी चुन्दो रहेछ यहाँबाट।
चुन्छ त पानी आउँछ त।
खाना खानुभयो?
हजुर खाएँ त। हजुर ऊ यहाँबाट आउँछ। उयो विशेष त यो सबै फुटेर गइसकेको छ। अन्त विशेष त मेरो बनाइहाल्नु पर्ने।
पुरै पड्केछ नि त है दाजु?
सबै लड्नु आँट्यो नि अब। तलसम्म पड्किसकेको छ।
त्यो लुगा खोलेर।
करेन्ट लागेको नि त तपाईँलाई है?
हजुर, हजुर।
र पनि पकाएर त खानु सक्नुहुन्छ नि त?
सक्छु नि।
नि?
खानु सक्छु नि। पकाएर खानु सक्छु, किनभने अहिलेसम्म खाइराखेको छु। पकाएर खानु सक्छु।
हात चाहिँ दुइटै चल्छ दाजु?
दुःख सुख अब चलाउनु पर्यो।
यसो गर्नुहोस् हँ।
चलाउनु पर्यो। दुःख सुख। किस्मतले कहाँ कहाँ पुर्याएको छ, अब त्यो के भन्नु र।
खुट्टा चाहिँ एउटा आधी मात्रै हो?
हजुर, हजुर।
आर्टिफिसियल खुट्टा छैन त?
र अब हिँड्नु सक्दिनँ कि यो देब्रे साइडै मेरो के मतलब राम्रोसँगले टेक्नु सक्दिनँ, सानोमा लडेकोले गर्दाखेरि।
ए, हजुर।
लडेको थियो। अब त्यो सानोमा को दग्दी चाहिँ अब जब बुढो हुँदै गएपछि अब अस्ति जनवरीले चाहिँ 64 लागे।
हजुर।
64 लागे।
र पनि देख्दैन नि।
अब धन्न अब पहिलाको अलिकति ओरिजिनल सागसब्जी अलि अन्नपात खाएको थियो होला।
हजुर।
नभए त अहिलेसम्म नजिउने नि।
तपाईँले ह्यान्डिक्यापको केही पाउनुहुन्छ?
अहिलेसम्म खै के पनि केही पाएको छुइनँ, अब आफू हिँड्नु नसकेर होला, होइन?
हजुर।
र पनि अब खै भगवान्को दयाले त्यता प्रायः त हेल्पमै चल्दैछ, अहिलेसम्म त चल्दैछ, किनभने खाना बनाएर खाएँ।
यहाँनिर चाहिँ अब आन्टी पनि आइसक्नुभयो। आमाहरू चाहिँ यहाँ अलरेडी हुनुहुन्छ भित्रै।
हेलो।
हेलो, आम्मामा, घुम्तीमा भेट भएन है।
अस्ति बिचरा रानी बुढीलाई खाना लगिदिनु।
ए हो, त्यो त मलाई पनि यसो भन्दै गर्नु नि, हो, बेसी सक्दैन होइन, र पनि अब जति सक्छ।
अब हाम्रो डोनरहरूलाई त देखाउनु पऱ्यो नि त हामीले, उसले चाहिँ आफ्नो घरबाट ल्याइदिएको हो।
त्यो चाहिँ मैले जति सक्छु त्यति ल्याइदिएको भन्नु है।
मिलिमिली सेवा गर्नुपर्छ आशीर्वाद सबैलाई दिनुहुन्छ नि त नि।
त्यही त हौ, गर्नु पऱ्यो नि है। जति घरमा यसो चाहिने चाहिँ सोचेँ, जति दिमागमा आयो त्यति चाहिँ
तिमीले भनेर मैले साबुनहरू पेस्टहरू डल्लै निकालेँ नि त।
अँ, होइन, त्यही त म ल्याइदिन्छु ल भनेर नि कि। आउँदै गर्छौँ नि हामी ल, अब त थाहा भयो नि। यहाँ चाहिँ उयो हुन्छ, चाना मटर पनि छ हो, फेरि एक्लै भनेर चाहिँ भक्कु भक्कु गर्दिनँ कि।
अहिले बर्खामा त
बिग्रिन्छ भनेर चाहिँ। ए, ल, चाना मटर गर्दैछु। दाल पनि छ, त्यो चाहिँ चिनी हो।
बट्टा छ तपाईँको बट्टा?
चिनीको बट्टा, फेरि भक्कु त उयो हुन्छ होला।
यहाँ चाहिँ तपाईँलाई हामीले चिकन ल्याइदिन्छ ल। चिकन खानु अन्डा छ हो। झोला त लानै पऱ्यो।
म पनि झोला ल्याउनु बिर्सिन्छु यहाँ थुप्रै झोला।
यहाँ भोक लाग्यो भने चाहिँ भोकै नबस्नु, ग्यासहरू सकियो भने यस्तोहरू खानुहोस्। टमाटर हाल्नु चाहिँ छ। हामी तपाईँको छोराछोरी हो नि त। प्रभुले पठाइदिनु भएको तपाईँको लागि।
ग्यासको चाहिँ के रहेछ?
उतापट्टि एउटा उयो
ग्यास भर्नु भएको छ बिचरा, आज ग्यास छैन अरे कि खाना बनाएर।
भर्नु भएछ।
यसमा राख्यो भने हुन्छ, तर अलिक हुन्छ, हुन्छ, हुन्छ।
हुन्छ। उस त्यो एउटा
टमाटर, टमाटर।
यो तपाईँलाई एकदम चाहिन्छ जस्तो लाग्यो कि मलाई।
हजुर।
यो तपाईँलाई गिफ्ट। बिचरा समात्नै सक्नुहुँदैन। चिकन खानुभयो भने यहाँ सबै छ ल है। यहाँ हेर्नु त, धनियाँ उयो छ। यहाँ पाँचफोरन पनि थियो। औरत जातिलाई चाहिँ यति चिजहरू याद हुन्छ नि त किचनको चाहिँ है। तपाईँले भन्नै पर्दैन क्या, डल्लै ल्याइदिन्छ। यहाँ चामल छ, अलुवा चामल चाहिँ बहिनीकोमै छ अरे कि, बादमा ल्याइदिन्छ अरे ल।
ल्याइदिन्छु नि ल, म त्यही त फेरि यो चलाउँदो रहेछ भनेर कि। फेरि अहिले बर्खामा चाहिँ भक्कु ल्याइदिनु है, मैले चाहिँ सोचेको
बिग्रिन्छ नि त। फेरि पानी सबै पानी पसेको छ नि त।
यतै त रहेछ है, म पनि त नानी मेरो स्कुलमा छ, यहीँ अन्त यसो आएको।
ए, अगस्टिन?
त्यो त अहिलेसम्म अब अवस्था यस्तै छ, अब घर पनि यस्तै छ, अब दुःख सुख चलाउँदैछु होइन, विशेष
हौ, त्यो झोलामा राखिदिनु न आलु चाहिँ।
जति पनि अब हेल्प गर्नुभएको छ, त्यसमा म खुसी छु है। अहिलेसम्म अब यति भए पनि मलाई हेल्प पाएँ भने अलिकति एक दुई दिन अलिक दिन भए पनि चल्छ। र अहिले हालमा चाहिँ मलाई समस्या चाहिँ अब यो सिँढी छ, त्यो सिँढी पल्टिनु आँटेको छ हो। त्यो अब अलिक त आकाशकै पानी फल पनि हुँदैछ अहिले मान्छेले नपाउनुले गर्दाखेरि। अन्त यो सिँढीको लागि चाहिँ अलिकति मलाई टेन्सन छ। यसै अलिकति सहायता कसैबाट भयो भने चाहिँ यसो बनाउनु पायो भने चाहिँ अलिकति मलाई सुविधा हुन्थ्यो भन्ने मात्रै विचार मेरो। त्यति गर्नु पायो भने चाहिँ मलाई नि एउटा शान्ति हुन्थ्यो, मतलब हिँड्नु ओर्नु यता त्यता बस्नु सजिलो। अब अलिअलि दबाई खाने पैसा पनि पाएँ मैले होइन। अब बिच त अब साइडबाट अलिक पानीहरू नि निकै पस्छ घरमा। अब यसलाई पनि अलिकति बनाउनु छ, अलिअलि रिपेयर गर्नु छ। अब के गर्नु र अब राम्रो बनाउनु छैन, अलि रिपेयर चाहिँ गर्नु छ। मैले होइन, आएको छैन,
तपाईँको त्यस्तो केही भत्ताहरू आउँदैन नि?
त्यो
आएको छैन?
त्यो पनि बनाउनुपर्छ।
सर्टिफिकेट छ बनाइदिनुपर्छ होला त्यो चाहिँ।
आएको छैन। अब आफ्नो हिँडिदिने कोही छैन, अब आफू सक्ने होइन।
म पनि फ्र्याक्चरै भइरहेको छु भन्नु भने के कराएको
उयो माथि
पानी
चिलाउनेको दाना झरेको हौ छानामा।
रुख पनि छ यहाँ माथि।
छ त।
सुन्नु त, अब खासमा चाहिँ मेरो डोनरहरूले चाहिँ मलाई कहीँ कहीँनिर पुऱ्याइदिनु भनेर अलिअलि भए पनि सहयोगहरू चाहिँ पठाइरहनुहुन्छ होइन।
हजुर
अब ठिक्कै हिजो म सुतिरहेको समयमा तपाईँले फोन गर्नुभएको थियो होइन।
हजुर
अब फोन आइसकेपछि हुन त म पनि पिलो निस्किरहेको छ, अहिले पनि म बिसन्चो नै छु, हिँड्नु सकेको थिइनँ होइन। तैपनि अब तपाईँले फोन गरिसकेपछि चाहिँ अब हामी मात्रै पानीझरीमा लिटो खाएर सुत्दाखेरि अब तपाईँले अब मलाई गुहार माग्नुभयो होइन, चामल मात्रै छ केही छैन भन्नुभयो। अनि मैले पनि अब कसरी चाहिँ मैले नसुनेको जस्तो गर्नु भनेर चाहिँ त्यही डोनरहरूलाई चाहिँ मैले सल्लाह गरेँ।
हजुर हजुर ठिकै हो। हजुर
अन्त त्यो तपाईँहरूले पठाउनु भएको सहयोग राशिबाट मैले यस्तो यस्तो दाजुलाई सहयोग गर्नु सक्छु भनेर तपाईँको भिडियोहरू सानोहरू पहिला बनाएको भिडियो पठाइदिएको थिएँ।
हजुर
अनि उहाँहरू मान्नुभयो। अनि हामीले आज यति सामानहरू पनि ल्याइदियौँ।
हजुर
साथमा उहाँ बहिनीले पनि हिजो हाम्रै पोस्टहरू देखेर बेलुकै उहाँले पनि मेसेन्जरमा मलाई मेसेज गर्नुभएको थियो। अनि ऊ पनि आउने भयो होइन।
हजुर हजुर हजुर
अनि ऊ पनि आज उहाँले पनि तपाईँलाई सेवाको हात बटाउनु भयो।
हजुर हजुर
अनि विशेष गरी जतिजना डोनरहरूले पनि मेरो थ्रु गरेर मलाई सहयोग गरिदिनु भनेर पैसा पठाउनु भएको थियो, सबैलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि त्यो पोस्ट देख्ने बित्तिकै एकजना दिदी है, उहाँले पनि 2000को सहयोग राशि पठाउनु भएको थियो।
हजुर
अनि मैले त्यो पनि सोधेँ, मैले मोहन छेत्रीज्यूलाई दिँदा हुन्छ यो पैसा पनि भनेपछि चाहिँ उहाँले पनि हुन्छ बहिनी भन्नुभएको थियो। र चाहिँ अघि भर्खर मात्रै मेरो एकाउन्टमा पछि त्यो 2000 बाहिरबाट हालिदिनु भएको हो त।
हजुर हजुर।
अनि यो 2000 पनि म तपाईँलाई हस्तान्तरण गर्दैछु। तपाईँले यसमा चाहिँ केमा खर्च गर्नुहुन्छ है?
अब आफूलाई कुन कुराको अपुग छ त्यसमा त खर्च हुन्छ, फाल्टो खर्च त हुँदैन होइन। कतिवटा कुरा नपुगेको कुरा चाहिने कुरामा त खर्च हुन्छ।
सबै सबै ल्याइदिएको छ हामीले। मासु तपाईँलाई खानु मन छ भने मासु ल्याएको छ, अन्डा छ, चामल सबै छ, फाटो गरेर खानुहोस्।
हवस्, हुन्छ, धेरै धेरै हवस् हवस्
फेरि सकिसकेपछि फेरि सम्झिनुहोस् न ल।
हवस् हवस्।
अनि सबैजनालाई आशीर्वाद दिनुहोस्।
एकदमै एकदमै मेरो तर्फबाट सबैजनालाई आशीर्वाद छ, किनभने होइन।
जतिजनाले पनि तपाईँलाई हेल्पहरू गर्नुभयो, यहाँ जतिजना दिदीबहिनीहरू पनि आज हाम्रो थ्रु भएर आउनुभयो हो, सबैजनालाई आशीर्वाद दिनुहोस्।
हजुर हजुर, एकदम यो पनि उहाँकै अनुग्रह हो। सबैले अब मेरो तर्फबाट त सबैलाई जबसम्म म जिउँदो छु तबसम्म त याद गर्छु, आशीर्वाद चाहिँ दिन्छु होइन। जे जस्तै भए पनि कुनै पनि परीक्षा नआओस् होइन, आफ्नो जो चिताएको पुगोस्, पुरा होस्, अत्कल्चो नहोस्, म यति नै भन्छु होइन। आफ्नो लक्ष्यमा चाहिँ पुग्नु परोस्, पुगेर सकोस्, अब आफ्नोलाई देखाउनु सकोस् मान्छेलाई।
धन्यवाद।
यो हाल्नुहोस्।
बाई।
हुन्छ, खानापिना चाहिँ टाइम टेबलमा खानुहोस्।
मजाले बनाएर खानुहोस् ल।
हुन्छ, बस्नुहोस् ल।